एक वर्षमा उत्पादन सुरु गर्ने लक्ष्यका साथ निर्माण सुरु गरेको मुलुककै सबैभन्दा ठुलो सिमेन्ट उद्योगको भौतिक संरचना निर्माणको कामले तीव्रता पाएको छ। देशलाई सिमेन्टमा आत्मनिर्भर बनाई सहुलियत मूल्यमा उपभोक्ताहरूलाई सिमेन्ट उपलब्ध गराउने उद्देश्यका साथ धादिङको महादेवस्थान स्थित ताल्तीमा निर्माणाधीन ह्वासिन सिमेन्ट उद्योगको 40% काम सम्पन्न भएको कम्पनीले जनाएको छ। आगामी 6 महिनामा भौतिक संरचना निर्माणदेखि उपकरण जडान गरी उत्पादन सुरु गर्ने कम्पनीले जनाएको छ। गत असार महिनामा आएको बाढीका कारण निर्माणाधीन अवस्थामा रहेको सिमेन्ट उद्योगको सबै संरचना बगाएपछि भौतिक संरचना निर्माणको काममा केही ढिलाइ हुन गएको हो। तथापि आगामी असारसम्ममा उत्पादन सुरु गर्ने लक्ष्यका साथ काम अगाडि बढिरहेको कम्पनीका प्रमुख तुलसी थापाले जानकारी दिनुभएको छ।
दैनिक 60,000 बोरा सिमेन्ट उत्पादन गर्ने लक्ष्य सहित काम भइरहेको छ। अहिले धमाधम लगभग 500 चाइनिज, 500 जति नेपाली कामदारहरूबाट धमाधम काम भइरहेको छ।
निर्माणाधीन ह्वासिन सिमेन्ट चिनिया र नेपालीहरूको संयुक्त लगानीमा निर्माण सुरु गरेको मुलुककै सबैभन्दा ठुलो र पहिलो कम्पनी हो। वैदेशिक लगानीमा सुरु हुने कम्पनीहरू स्थापनाले स्थानीय तहहरूमा रोजगारीको अवसर सृजना हुने भन्दै यस्ता कम्पनीहरू स्थापनाका लागि गाउँपालिकाले निकै सहयोग गर्ने बेनीघाट रोराङ गाउँपालिकाका अध्यक्ष पित्तबहादुर डल्लाकोटीले बताउनु भएको छ।
औद्योगिक क्षेत्रमा लानका निम्ति पर्यटन क्षेत्रबाट होस् चाहे औद्योगिक क्षेत्रबाट होस्, मुलुकलाई वैदेशिक लगानी भित्राएर औद्योगिकरण गर्नुपर्छ भन्ने उद्देश्य जुन सरकारले लिएको छ, त्यसलाई बेनीघाट रोराङ गाउँपालिकाले बाह्य राष्ट्रको लगानी, अन्तर्राष्ट्रिय लगानी भित्राउने सवालमा जुन सिमेन्ट उद्योग अहिले अब जो बनिराखेको छ, यसले यहाँ पहिलो कुरा रोजगारी दिन्छ, दोस्रो कुरा सिमेन्टी निर्यात गर्नका निम्ति नेपाल सक्षम छ भन्ने कुरो पनि यसले तय गर्दछ।
नेपालमा यसरी वैदेशिक लगानी भित्र्याउन सकेको खण्डमा रोजगारीको अवसर प्रशस्त हुने र आर्थिक आम्दानीमा समेत टेवा पुग्ने उहाँको भनाइ छ। अहिले नेपाली र चिनिया गरी करिब 1000 मजदुरले उद्योगको भौतिक संरचना निर्माणको काम गरिरहेका छन्। 17 अरबको लगानीमा निर्माण सुरु गरेको यस उद्योगले दैनिक 3000 मेट्रिक टन अर्थात् 60,000 बोरा सिमेन्ट उत्पादन गर्नेछ। यससँगै बजारमा सिमेन्टको मूल्यमा पनि केही कमी आउनेछ। उद्योगमा चिनिया कम्पनी ह्वासिनको 14 र नेपाली कम्पनी वैद्य इन्भेस्टमेन्टको 3 अरबको लगानी रहेको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, महादेवस्थान, धादिङ।